पूर्व प्रहरी महानिरीक्षक कुबेर सिंह खापुङ त्यो बेला पीएम हुँदा मैले धेरै प्रहरी महानिरीक्षकहरू चाहिँ नि बेहोरेको छु हैन। 29 वर्षे शासनको के अरे यो सर्भिसको दौरानमा धेरै प्रहरी महानिरीक्षकहरूसँग मैले काम गरेको छु। उहाँहरूले दिएका आदेशहरू धेरै कार्यान्वयन गरेको छु। कतिपय अवस्थामा आइजीले आदेश नदिँदा स्थानीय प्रशासन ऐनको अधिकार प्रयोग गर्ने सिडिओले आदेश नदिँदा पनि मैले कारवाही गरेको छु। कुनै पनि प्रहरी महानिरीक्षकले मेरो 29 वर्षको सर्भिस कालमा गोली ठोक भनेर भनेको मैले चाहिँ नि मलाई थाहा छैन कति कारवाही गरेँ होला मैले। हेर्नुहोस्, कहिले पनि प्रहरी महानिरीक्षकले स्पष्ट रूपले हानै सुट टु किल कहिले पनि भन्दैन। त्यो त विवेक प्रयोग गर्ने हो फिल्डमा जाने प्रहरी कर्मचारीहरूले। 23 गतेको घटनाको सम्बन्धमा बढी सुरक्षाकर्मीहरूलाई फोकस चाहिँ नि गरेको छ। नेपाल प्रहरीले त पहिलो कुरा त राम्रोसँग सबैसँग सहयोगै पाएन, हो कि होइन? समन्वयमा प्रचुर मात्रामा कमी देखियो समन्वयमा, किनभने तपाईँले पनि हेर्नुभयो होला एक्सनमा सम्पत्ति क्षति, जनको क्षति पनि रोक्नको लागि बढी चाहिँ नि निलो बर्दी नै त्यहाँ देखियो। उसलाई सपोर्ट चाहिँ नि खोइ मैले त देखिनँ है।
2074 दफा 182 को उपदफा, दफा 181 को उपदफा 1 र सोही संहिताको दफा 182 अनुसार पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र पूर्व आइजिपी खापुङलाई कारबाहीको लागि सिफारिस गर्यो। यो विषयलाई कसरी लिनुभयो?
2074 को 151 होला दफा हो र 51 जस्तो लाग्छ।
181
खैर ठिक छ। तपाईँको फौजदारी अभियोग चाहिँ नि बोकाउन खोजेको देखियो हो। फौजदारी अभियोग भनेको जानी जानी तपाईँको एउटा के हुन्छ भन्दाखेरि तपाईँको अपराध हुनको लागि दुईटा तत्त्व हुनुपर्छ, एक्टस रियस र मिन्स रिया है। यो अपराध हुनको लागि दुईटा आवश्यक पर्ने तत्त्व हो। एउटा खराब के अरे अपराधी कार्य हुनु पर्यो हैन, दुराशयुक्त मन के खराब मनका साथ इन्टेन्सन नराम्रो राखेर हैन कोही व्यक्तिको हत्या गर्नु पर्यो वा क्षति पुर्याउनु पर्यो। यी तत्त्व अपराध हुनको लागि आवश्यक हुन्छ। के चन्द्रकुबेर खापुङ साहब पूर्व आइजी साहबले त्यो नियत राखेर त्यो मनसाय राखेर नै कारवाही गर्ने आदेश दिनुभयो होला? मेरो अनुभवले के भन्छ भने अरूको म अहिले एकछिन छोडौँ हैन, अरू महानुभावहरूको एकछिन छोडौँ। पूर्व प्रहरी महानिरीक्षक कुबेर सिंह खापुङ त्यो बेला पीएम हुँदा मैले धेरै प्रहरी महानिरीक्षकहरू चाहिँ नि बेहोरेको छु हैन। 29 वर्षे शासनको के अरे यो सर्भिसको दौरानमा धेरै प्रहरी महानिरीक्षकहरूसँग मैले काम गरेको छु। उहाँहरूले दिएका आदेशहरू धेरै कार्यान्वयन गरेको छु। कतिपय अवस्थामा आइजीले आदेश नदिँदा स्थानीय प्रशासन ऐनको अधिकार प्रयोग गर्ने सिडिओले आदेश नदिँदा पनि मैले कारवाही गरेको छु। कुनै पनि प्रहरी महानिरीक्षकले मेरो 29 वर्षको सर्भिस कालमा गोली ठोक भनेर भनेको मैले चाहिँ नि मलाई थाहा छैन। अहिले पनि त्यसरी भन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस् किन हो, मैले पूर्ण त्यो सम्पूर्ण प्रतिवेदन त हेर्न पाएको छैन। हिजो समाचार चाहिँ नि संक्षेपमा त्यसको सारांश चाहिँ नि बाहिर आएको थियो, मिडियाले कभर गरे रहेछ, त्यो मात्रै मैले सुनेको होइन, डिटेल त मैले हेरेको छैन। के आधारले फौजदारी अभियोग आकर्षित भयो त्यो आयोगलाई नै थाहा होला। तर यो चाहिँ नि के अरे फिल्ड कमान्डरहरू प्रत्यक्ष रूपमा जिम्मेदार हुन्छन्। हेर्नुहोस्, भिड नियन्त्रणको लागि, कारवाहीको लागि होइन, भिड शान्ति सुरक्षा राख्ने सन्दर्भमा फिल्डमा जाने कर्मचारीहरू, सुरक्षाकर्मी, प्रशासकहरू होइन, त्यहाँ त विभिन्न तपाईँको एजेन्सीका व्यक्तिहरू, सेक्युरिटीका चाहिँ व्यक्तिहरू इन्भल्भ हुन्छन् नि, उहाँहरू चाहिँ नि अलि बढी जिम्मेदार चाहिँ हुन्छ कि प्रहरी महानिरीक्षकलाई, पूर्व के अरे प्रधानमन्त्री, पूर्व गृहमन्त्री, गृह सचिव यावतका पदाधिकारीहरूलाई कसरी त्यो दफा आकर्षित भयो, अब त्यो चाहिँ नि म पनि आश्चर्यमा परेको छु, होइन?
होइन, अब कारबाही होला त सर? अब योभन्दा पहिला पनि जस्तो मल्लिक आयोग, रायमाझी आयोग, लाल आयोग धेरै गठन भयो विभिन्न विद्रोह पश्चात, ती भित्तामै पुरा यो जेनजी आन्दोलनको यो गौरीबहादुर कार्कीको जुन यो आयोगले सिफारिस गरेका पात्रहरूलाई अब के कारबाही होला?
होइन, तपाईँको यो त आयोगले चाहिँ नि के अरे प्रकाशित गरेकै होइन नि, त्यो त कुनै मिडिया थ्रु आयो यो, होइन? तपाईँ यो पहिलोचोटि हो हेर्नुहोस्, तपाईँको प्रजातन्त्रको आगमन पछि, प्रजातन्त्र भन्नाले 46 सालको होइन, 46 सालको रात के अरे आगमन पछि बनेका विभिन्न आयोगहरूको रिपोर्ट त आजसम्म कहाँ आएको छ र तपाईँ हामीले हेर्न पाएका छौँ र? कुनै लाइब्रेरी कतै राखेको छ? मलाई त थाहा छैन है। तपाईँको यो आयोग त कुनै मिडियाले चाहिँ बाहिर ल्याइदियो, आधिकारिक रूपले त सरकारले हिजो निर्णय गरेको अरे होइन प्रकाशित गर्ने भनेर, तर सरकारको आधिकारिक निर्णय त यो होइन नि आएको, यो त हिजो मिडियामा कुनै थ्रु आयो यो, होइन? अब यो माथि टेकेर होइन कारवाही गर्नुपर्छ हेर्नुहोस्, नगर्ने होइन, त्यत्रो क्षति भएको छ होइन, भौतिक त छोडिदिउँ, अझ मानवीय क्षति भएको छ, ठुलो कुरो त त्यो हो नि, कारवाही त हुनैपर्छ। तर के साँच्चीकै फौजदारी अभियोग नै लाग्नुपर्ने हो त? प्रहरी ऐनमा कारवाहीको व्यवस्था छ, आवश्यकता अनुसार के अरे उसको महान्यायाधिवक्ता कार्यालयका होइन जिम्मेदार चाहिँ नि न्याय क्षेत्रका भन्नुहोस् न अफसरहरूको अध्यक्षतामा चाहिँ नि आवश्यकता अनुसार कुन दर्जालाई कुन कारवाही गर्ने हो भनेर जिल्ला विशेष अदालत गठन हुन सक्छ, क्षेत्रीय विशेष अदालत, केन्द्रीय विशेष अदालत पनि गठन हुन सक्छ। दायित्वमा चुक्ने होइन, दायित्व निर्वाह गर्न चाहिँ नि नसक्ने त्यस्ता सुरक्षाकर्मीहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनको लागि त प्रहरी ऐन पनि काफी छ, बर्खास्तसम्म गर्ने अधिकार छ होइन। यो ऐनलाई बढी आकर्षित गर्नुभन्दा पनि खास गरेर चाहिँ प्रहरी महानिरीक्षकको हकमा चाहिँ आएको छ क्यारे, पूर्व प्रहरी महानिरीक्षकको हकमा, उहाँको हकमा यो चाहिँ किन आकर्षित भयो होइन? यो त अब यो त गम्भीर पनि विषय हो होइन। त्यसरी आदेश दिएको त मलाई पनि व्यक्तिगत तौरले त मेरो अनुभवमा पनि छैन, त्यसरी ठोक भनेर भन्दै भन्दैन। त्यसको
होइन, सरकार प्रमुखको हैसियतमा केपी ओली त दोषी होला नि, गृहमन्त्री रमेश लेखक होला नि।
होइन मैले धेरै पटक भनेको छु कि तपाईँको के भन्दाखेरि कानुनले गोली प्रयोग गर्ने सम्बन्धमा नेपालमा बनेका कानुनले प्रधानमन्त्रीहरूलाई चिन्दैन। हेर्नुहोस्, गृहमन्त्रीलाई पनि चिन्दैन, तर गृहमन्त्रीलाई चाहिँ नि बढी जवाबदेही बनाइन्छ, किनभने उहाँकै मातहतको सुरक्षा निकायहरू हो होइन। के अरे सिडिओ जो चाहिँ नि अधिकार प्रयोग गर भनेर अधिकार प्रत्यायोजन गर्ने मुख्य स्रोत भनेको त सिडिओ हो नि त। स्थानीय प्रशासन ऐनले त सिडिओलाई चिन्छ राम्रोसँग, त सिडिओ पनि गृहमन्त्रीको मातहतै हुन्छ होइन। अब उहाँलाई बढी पदीय हिसाबले, नैतिक हिसाबले पनि बढी, अझ बढी, अझ प्राइम मिनिस्टरभन्दा पनि अझ बढी जिम्मेदार चाहिँ नि बनाइन्छ। अब प्राइम मिनिस्टरले, त्यो बेलाको प्राइम मिनिस्टरले पनि 4-4 घन्टासम्मको घटनालाई होइन मलाई थाहा नै थिएन भनेर त भन्न त सक्नुहुन्न, त्यो त 4 घन्टाको बिचमा भएको छ नि। प्रहरीले जब त्यो के अरे आन्दोलनकारीले ब्यारिकेड तपाईँको तोडेर चाहिँ त्यहाँ उसमा चाहिँ नि जाँदासम्म होइन, संसद भवनसम्म जाँदाखेरिको र अन्तिम बल प्रयोग गरेर अवस्था अलिकति नर्मल हुँदासम्मको अवधि त 4 घन्टा लागेको छ। त्यो 4 घन्टामै हो उहाँको पूर्व प्राइम मिनिस्टरको भूमिका के थियो।
जस्तो अब केपी शर्मा ओलीको बयान निस्किँदै गर्दा उहाँले गोली हान्न आदेश दिएको छैन भन्ने बयान आयो, अब गृहमन्त्री रमेश लेखकको पनि त्यही आयो होइन, पूर्व प्रहरी प्रमुखको पनि त्यही आयो, फिल्ड कमान्डर अब प्रहरीहरूको पनि त्यही आउँदा होइन, सिडिओ साहबले पनि मैले विशेष परिस्थिति अनुसार घुँडामुनि रबरको गोली हान्न आदेश दिएको भन्दै गर्दा त्यो 23 गते 19 जना जेनजी विद्यार्थीहरूको टाउकोमा गोली हानेर चाहिँ कसले मार्यो होला त?
रबरको गोली हान्नु भनेर आदेश दिने नै हो, त्यही हो, आदेश आउने नै त्यसरी नै हो। तपाईँले दिनुभएको छ त रबरको गोली, रबरको गोली र गोली प्रयोग गर्ने गन दिनुभएको छ त? तपाईँ बोकाउनुहुन्छ धातुको गोली, घातक गोली कहाँबाट हान्छ? आदेश दिनुहुन्छ रबरको गोली चाहिँ प्रयोग गर्नु, खोइ रबरको गोली खोइ सरकारले दिनु पर्दैन। तपाईँको पटक पटक होइन, धेरै पटक तपाईँले पनि सुन्नुभयो होला, प्रवक्ताजीको चाहिँ नि यो मैले त यो 2 वर्षको बिचमा 3-4 चोटि नै सुनेको छु, समाचारै चाहिँ नि हेरेको छु हैन। घात कम गर्ने गोली हामी माग्छौँ, तर प्रायोरिटीमा राख्छ फ्याटल वेपनहरू। किन? ठेकदारको चाहिँ नि स्वार्थको कारण। एउटै व्यक्तिले हेर्नु होला नि तपाईँले, पटक पटक एउटै व्यक्तिले ठेक्का हत्याउन खोज्छ सत्ताको संरक्षणमा रहेका व्यक्तिले। त्यस्ता व्यक्तिलाई चाहिँ नि जिम्मेदार बनाउनु पर्छ। तर दुर्भाग्य कानुनले त्यस्ता व्यक्ति, त्यस्ता चाहिँ नि भन्नुहोस् न बिचौलियालाई चिन्दैन। फेरि प्रहरीले त माग्छ त धेरै पटक। प्रहरीलाई पनि तपाईँको मै छु त्यसको चाहिँ नि एक्जाम्पल, त्यही संस्था सङ्गठनमा बसेर आएँ नि म त 29 वर्ष लामो समय। हेर्नुहोस्, मलाई थाहा छ तपाईँको कहिले पनि प्रायोरिटीमा चाहिँ नि नेपाल प्रहरीले माग गर्छ, तर नेपाल सरकारले त्यसलाई गम्भीरताका साथ लिँदैन। माग्छ गैर घातक हतियार, टेन्डर गर्न खोज्छ घातक हतियार। हेर्नुहोस्, तपाईँले त लेटेस्टै समाचार पनि सुन्नुभयो होला, यो आन्दोलन भएपछि पनि आयो नि होइन?
टियर ग्यासहरू पनि एक्सपायर डेटवालाहरू आइरहेको थियो।
हो, प्रहरीसँग त जे प्रयोग जे छ सुरक्षाकर्मीहरूले, म नेपाल प्रहरी मात्रै भन्दिनँ, सुरक्षाकर्मीहरू होइन, जो जे छ त्यही प्रयोग गर्ने त हो होइन। सिडिओ साहबले बोल्नु भएको भनेर प्रतिवेदनले जुन उल्लेख गर्यो नि, हो, क्रमशः आवश्यकता अनुसार बल प्रयोग गर्नुहोस्, गोडामुनि चाहिँ नि के अरे गोली चलाउने आदेश आयो भने घुँडामुनि रबरको बुलेट हान्नुहोस्, हो ठिक हो। मैले काम गर्दा पनि त्यसरी नै आउँथे आदेशहरू, तर दिनुभएको छ के अरे गैर घातक चाहिँ नि हतियार होइन। त्यसले गर्दा प्रहरीलाई मात्र होल पुरै त्यो तै होस् है भनेर चाहिँ नि 23 गते नै लाई मात्र फोकस गरेको देखिएको। खोइ 24 गतेको मैले अघि पनि तपाईँलाई भने, मैले त राम्रोसँग पढ्न पनि पाएको छैन। हिजो एकैछिन टिभी चाहिँ नि खोल्दाखेरि मैले सुनेको, त्यो पनि अन्तिम अन्तिममा अलिअलि मैले सुने, तपाईँको त्यो घोची घोची मार्ने व्यक्तिहरू, लखेटी लखेटी चाहिँ नि त्यो के अरे खोलामा ज्यान मार्ने उद्योग गर्नेहरूको बारेमा कहाँ केही छ तपाईँले हेर्नुभयो हिजो, सुन्नुभयो?
ओहो, प्रहरीको वर्दी उदाङ्ग बनाएर नाङ्गै हिँडाएको आत्मसमर्पण गरेर ह्यान्डसअप गरेर।
ह्यान्डसअप गराएर चाहिँ हिँडेको छ। हेर्नुहोस् त, त्यो डिक्टेटर सारा त्यो हाम्रो सरी टु से this है, तपाईँको के अरे प्रहरीलाई हेर्नुहोस् त, राज्यको सुरक्षा शान्ति सुरक्षा राख्ने निकाय 23 गतेको घटनाको बारेमा सूक्ष्म रूपले छानबिन हुनुपर्छ। तपाईँको कलिला विद्यार्थीहरूको ज्यान गएको छ होइन, गर्नुपर्छ। उनीहरूलाई ढाल बनाएर आततायीहरूले, अपराधीहरूले, उच्छृङ्खल तत्त्वहरूले होइन प्रहरीको चाहिँ नि हतियारसम्म लुट्न गयो त्यो दिन, हो कि होइन? तपाईँलाई म भन्छु, तपाईँ सामान्य बल प्रयोगले संसद भवनको त्यत्रा त्यत्रा वालहरू ठुल्ठुलो चाहिँ नि के अरे ट्रकै छिर्ने जस्तो तपाईँको पुवाल बन्छ होला?
त्यो त ब्यारिकेड तपाईँको एभरेस्ट होटल अगाडि नै थियो नि, त्यो तोडेर पानीको फोहोरा टियर ग्यास पार गरेर आन्दोलनकारीहरू संसद भवन छिरेको, गेटमै आगलागी गरेको, तोडफोड गरेको त दृश्यहरू छ नि, हामी स्वयं फिल्डमा छौँ नि।
त्यो त हो छ त। मैले त भने नि, पहिलो चरणमै जहाँबाट सुरक्षा बन्दोबस्ती मिलाउनु पर्थ्यो फर्स्ट स्टेज, त्यही नै बिग्रियो क्या। सबैभन्दा ठुलो कुरो त हिजो हिजो पनि आन्दोलन भएकै थियो, त्यसै गरेर चाहिँ त्यहाँ चाहिँ नि अब्सटेकल्सहरू नि ब्यारिकेडहरू राखिन्थ्यो होइन। त्यो दिन चाहिँ नि पनि राखिएको देखियो, तर चाहिँ नि अलिकति निष्क्रिय जस्तो हामी भएको देखियो। दृश्यले पनि त्यही भन्छ नि होइन।
जस्तो अब अघि हजुरले जुन रबरको बुलेटको केस आउँदै गर्दा मेटलको जुन धातुको गोली मात्रै दिइन्छ भन्दै गर्दा अब त्यो 23 गते फिल्डमा भएको प्रहरी कमान्डरहरूलाई मेटलको गोली किन चलाएको भनेर कारवाही सिफारिस, 24 गते फेरि हतियार किन सुरक्षा गर्न नसक्यो भनेर कारवाही सिफारिस, यही दुःखदायी भइरहेछ प्रहरीमाथि।
त्यो हो दुःख हो। एउटा कुरो के हुन्छ भने एक्सेस पावर,
अब जस्तो 24 गते त प्रहरीलाई केही अधिकार छैन नि त, पुरै अधिकारबाट वञ्चित गराइयो, हतियारहरू लुटियो।
सुन्नु न, हो राम्रो प्रश्न सोध्नुभयो, राम्रो प्रश्न सोध्नुभयो। सेना प्रमुखको भनाइ पनि त्यहाँ मैले हिजो हेरेको थिएँ, साँचो हो कि झुटो थाहा छैन। उहाँले दुईटा कुरामा चाहिँ नि जोड दिनु भएको रहेछ। एउटा तपाईँ राजीनामा गर्नुहोस्, अर्को कुरो चाहिँ नि आर्मी परिचालन गर्ने तुरुन्त निर्णय गर्नुहोस्, हो कि होइन? त्यही दिन शाही नेपाली सेना अथवा समग्रमा राष्ट्रिय सुरक्षा परिषदको बैठक बसाएर,
नेपाली सेनाको
राष्ट्रिय सुरक्षा परिषदको बैठकको अध्यक्षता त पीएमको हुन्छ होइन, त्यसमा सेनाको पनि हुन्छ, सेनाको चाहिँ नि रथी दर्जाको हुन्छ, सुरक्षा निकायका चिफहरू सबै हुन्छन्।
त्यही दिन बसाएर राति बिहान 5:30 पनि होइन, त्यही दिन राति 10 बजेबाट कर्फ्यू लगाइदिएको भए यो तहको 24 गतेको चाहिँ तहको चाहिँ विध्वंस हुने थिएन। 23 गते ठिक छ, 23 गते कसको गल्ती थियो हैन, आयोग चाहिँ नि बन्ने क्रममै थियो, बनेर चाहिँ नि प्रतिवेदनको आधारमा न्यायोचित ढङ्गले चाहिँ नि कारवाही गर्नु ठिक छ। तर 24 गतेको त्यो विध्वंस त चाहिँ नि हुने थिएन। जुन 24 गते विध्वंस भयो नि, प्रहरीलाई पनि घोची घोची मार्यो, लखेटी लखेटी ज्यान मार्ने उद्योग गरियो, परेड गराइयो नाङ्गै। हेर्नुहोस् त ती अपराधीहरूको बारेमा के छ त्यो प्रतिवेदनमा? त्यो सम्पूर्ण पढेपछि म अझ तपाईँलाई स्पष्ट रूपले भन्न सक्ने चाहिँ अवस्थामा हुन्छु।
होइन, अब गौरीबहादुर कार्की आयोग चाहिँ पन्छियो, हामीलाई टाइम कम भयो, हामीले 23 गतिको मात्रै गऱ्यौँ भन्ने कुरा छ, आइरहेछ। त्यसो गर्न मिल्छ?
त्यो त मलाई त थाहा छैन त्यस्तो गए होइन।
जस्तो यसरी एउटा भाष्य थियो, अब गोली चलाउनेहरू कारबाहीमा परे, देश जलाउनेहरूलाई उन्मुक्ति दियो भन्ने पनि आइरहेछ।
अहिले टिओबीहरूलाई पनि कारवाही गर्नुपर्छ भनेको छ, हो, टिओबीहरूलाई पनि कारवाही गर्नुपर्छ, टिओबीलाई परिचालन गर्नेहरूलाई पनि कारवाही गर्नु पर्ला नि। जो केही पात्रहरू त अहिले त संसदमा जानुभएको छ, हेर्नुहोस् त, त्यही संसदमा मृतक चाहिँ नि विद्यार्थी भाइ बहिनीहरूको अभिभावक पनि हुनुहुन्छ त्यही संसदमा, होइन? राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो महत्त्व दिएर उहाँलाई प्रतिनिधि सभामा लगेको छ, होइन?
रसिक खतिवडाको आमा हुनुहुन्छ काभ्रेतिरको।
समानुपातिको माथि उहाँको आत्मा रुँदैन? 23 गतेलाई मात्रै सम्बोधन गर्ने, 24 गतेको घटना मैले फेरि दोष दिन्न है। हेर्नुहोस्, आयोगको प्रतिवेदन 24 गतेको हकमा के बोल्या छ, म सम्पूर्ण कुराहरू चाहिँ नि नपढेको भएर होइन, अब अरू जस्तो म हिजो जिम्मेदार पदमा बसेको मान्छे म हावादारी बोल्न हुन्न। हेर्नुहोस्, मलाई 24 गतेको सम्पूर्ण कुरा पढेको भए म तपाईँलाई आज अझ पनि क्लियर गरेर भन्न सक्थेँ।
होइन, जस्तो यो विशेष गरी के केन्द्रित देखियो भने 23 गते 19 जना युवा विद्यार्थी जुनसुकै एज उमेरका मारिए होइन, त्यसमा मात्रै फोकस गरियो।
हजुर,
अब यहाँ त 76 जना मारिएको छ, जेलहरू तोडिएको छ, हतियारहरू लुटेको छ, देशै जलेको छ, सिंहदरबार, अदालत, संसद भवन, राष्ट्रपति भवन सबै जलेको छ, त्यतातिर चाहिँ किन कारबाही भइरहेको छैन, किन अनुसन्धान भएन?
होइन, छानबिन त त्यो घटनालाई पनि भएको छ जस्तो लाग्छ मलाई। हेर्नुहोस्, छानबिन त 24 गतेको घटनालाई पनि लिएर चाहिँ भएको छ, पक्कै छ। त्यो 23 गतेको लागि मात्रै बनेको त्यो आयोग चाहिँ होइन, हेर्नुहोस्, त्यो पक्कै छ। तर बाहिर कुरो के आयो भने 23 गतेको मात्रै सघन रूपले चाहिँ आइरहेछ कि अहिले मिडियाहरूमा। त्यो साँचो कभरेज हो कि के हो होइन, त्यो त बुझ्न मैले पनि बाँकी छ। तर 23 गतेको घटनालाई नै बढी फोकस गरिएको छ। अझ खास गरेर के भन्दाखेरि प्रहरी महानिरीक्षक लगायत केही व्यक्तिहरूलाई कसैलाई विभागीय कारवाही आकर्षित हुने भनेको छ होइन। प्रहरी महानिरीक्षक, पूर्व प्रहरी महानिरीक्षकको हकमा त फौजदारी अभियोग नै तपाईँको आकर्षित हुने भनेर, हुन त यो आयोगको रिपोर्ट भनेको यसलाई यो हुबहु नै कारवाही हुने त होइन। जस्तो जस्तो ऊ थियो नि तपाईँको त्यो थापाको आयोग थियो नि, त्यो तपाईँको यो के अरे उसलाई लिएर थियो नि, यो के भन्छ सहकारीलाई लिएर होइन, उसले पनि त त्यो सहकारीको ठगीको प्रकरणमा सुरुदेखि अन्तिमसम्म के के भएको भनेर सरकारलाई एउटा सूचना दिएको त हो नि, सूचना दिएको, त्यही सूचना यो पनि हो कि।
सूर्यबहादुर सूर्य थापाको।
अब यो यदि कारवाही गर्नुपर्ने नै अवस्था आयो भने भोलिको दिनमा अब यो नयाँ सरकारले कसरी यो प्रतिवेदनलाई ग्रहण गर्छ? रविजी त दुई दुई पटक गृहमन्त्री भइसकेको व्यक्ति हो, प्रहरीको काम कारवाहीको सम्बन्धमा त दुई पटक छोटै अवधि भए पनि उहाँले धेरै कुरो बुझ्नु भएको होला होइन। प्रहरीका बाध्यता, प्रहरीको भूमिका, प्रहरीको क्षमता होइन, यी सम्बन्धमा त रविजीले त अलिअलि बुझ्नु भएको छ। हप्ता दिनै काफी हुन्छ प्रहरीलाई बुझ्नलाई भनेपछि उहाँ केही महिना त बस्नुभयो होइन। यो सरकारले यो प्रतिवेदनलाई कसरी ग्रहण गर्छ र कसरी कार्यान्वयनको तहमा लिएर जान्छ त्यो चाहिँ नि समय आएपछि हेरौँला र टिप्पणी गरौँला। तर प्रहरी महानिरीक्षकको हकमा म एउटा त्यही सङ्गठनबाट आएको नाताले मलाई के लाग्छ भने कहिले पनि कुनैले पनि, मेरो अनुभव एक वर्षको त होइन नि, 29 वर्षको हो नि, कति कारवाही गरेँ होला मैले, हेर्नुहोस्। कहिले पनि प्रहरी महानिरीक्षकले स्पष्ट रूपले हानै सुट टु किल कहिले पनि भन्दैन। त्यो त विवेक प्रयोग गर्ने हो फिल्डमा जाने प्रहरी कर्मचारीहरूले। 23 गतेको घटनाको सम्बन्धमा बढी सुरक्षाकर्मीहरूलाई फोकस चाहिँ नि गरेको छ। नेपाल प्रहरीले त पहिलो कुरा त राम्रोसँग सबैसँग सहयोगै पाएन, हो कि होइन? समन्वयमा प्रचुर मात्रामा कमी देखियो समन्वयमा। किनभने तपाईँले पनि हेर्नुभयो होला, एक्सनमा सम्पत्ति क्षति, जनको क्षति पनि रोक्नको लागि बढी चाहिँ नि निलो वर्दी नै त्यहाँ देखियो। उसलाई सपोर्ट चाहिँ नि खोइ मैले त देखिनँ है। म त यदि उहाँहरूको पनि राम्रै सपोर्ट अन्य निकायको थियो भने मैले सरी भन्न चाहन्छु, तर मैले देखिनँ सबै। म त समाचार खोजी खोजी हेरे हो, फाटफुट्ट देखेँ, तर जसरी समन्वय हुनुपर्थ्यो नि, अब अहिले हिजोकै उसमा के अरे न्युजमा सुनिरहेको थिएँ, आर्मी आयो, पहिला त दिउँसै आएको थियो, यो थापा गाउँतिर रोकियो, पछि प्रहरीले गएर बाटो क्लियर गरेर ल्याइसकेपछि जब कर्फ्यू लागेको बेलामा पनि जब चाहिँ नि के अरे आक्रमण हुन थाल्यो नि, हतियार, प्रहरीको हतियार लिने र प्रहरीमाथि पनि सङ्गठित के अरे सङ्गठित रूपले जब चाहिँ नि आक्रमण हुन थाल्यो नि, यही उसले के तपाईँको घुसपैठियाहरूले जब गर्न थाल्यो त्यो बेला चाहिँ नि आर्मीहरू पनि निस्केर जानुभयो। अब के आदेश आएर जानुभयो त्यो त्यहाँ चाहिँ नि छैन, त्यो न्युजमा छैन, मैले यति मात्र सुनेको, किन गयो थाहा छैन।
होइन, अब सेना प्रहरीलाई केही गरी सुख रहेनछ नि त। यहाँ भिड नियन्त्रण गर्न, देशको सम्पत्ति बचाउन गोली हान्यो भने पनि दोषी, अब 24 गते गोली नहान्दा पनि दोषी नै भयो नि त सेना प्रहरी, दुइटै तरिकाले पो दोषी देखियो।
हो, 24 गतेको सम्बन्धमा, 24 गतेको सम्बन्धमा अलि बढी चाहिँ नि आर्मीलाई लिएर चाहिँ नि बढी प्रतिवेदन चाहिँ नि बाहिर आएको मैले देखेँ, बढी जोड, किनभने ठुला ठुला चाहिँ नि भौतिक संरचनाहरूको त सुरक्षा को मुख्य जिम्मेवार चाहिँ आर्मीकै थियो होइन। आर्मीको भूमिका मैले अघि पनि तपाईँलाई भने नि, आर्मीको चिफले भनेको यदि त्यो साँचो हो भने दुईटा कुरामध्ये एउटा तत्काल चाहिँ परिषदको बैठकमा चाहिँ आर्मी परिचालन गर्ने निर्णय गरौँ, किनभने क्याबिनेटले मन्जुरी नदिकन पहिला त परिषदबाट चाहिँ ओके हुनु पर्यो, त्यसपछि त्यसलाई इन्डोर्स गर्नको लागि चाहिँ नि के अरे निर्णय गर्नको लागि चाहिँ नि मन्त्री परिषदले गर्छ, त्यसपछि त्यो मन्त्री परिषदले गरेको निर्णयलाई इन्डोर्स गर्नको लागि चाहिँ नि आर्मी के अरे सरी सम्माननीय राष्ट्रपतिज्यूबाट हुन्छ भने त्यति मात्र गरेर त्यही दिन के बिहान पनि होइन, यहाँ बिहानको चाहिँ आएको छ कुरा 5:30 बजेदेखि कर्फ्यू लाउने होइन, रातको बेला 10 बजेबाट नै कर्फ्यू लगाइदिएको भए म लाग्छ पूर्व सुरक्षाकर्मीको नाताले मेरो अनुभवले के भन्छ भने 24 गतेको त्यो स्तरको चाहिँ नि क्षति हुने थिएन। हेर्नुहोस्,
जस्तो अब केपी शर्मा ओली जेनजी आन्दोलन पश्चात भागिसकेपछि विशेष गरी गुन्डो बढे पनि अभिव्यक्ति दिइरहनु भएको थियो, बालेन शाहले प्रधानमन्त्री सुशीला कार्कीलाई पक्राउ भेटेर मलाई किन पक्राउ नगरेको भनेर दबाब दिइरहेछन्, म माथि धरपकड पनि भइरहेछ, अब मलाई थुन्ने योजना छ भन्दै गर्दा अब यो सिफारिसले त गाह्रो हुने भयो कि बालेन शाहले केपी ओलीलाई जेल हाल्छन्? अब अतालिएका थिए, अहिले त विशेष गरी चुनावमा पनि नराम्रो पराजय छ, जनताको साथ पनि कम छ।
एउटा पहिलो कुरो म पूर्व प्रहरी महानिरीक्षकबाट गएँ, सुरु गर्छु। पूर्व प्रहरी आज म अहिले बिहान AP1 टेलिभिजनबाट आउँदैछु कि अहिले उहाँले सोध्नु भएको थियो निरजजीले, किन प्रहरी महानिरीक्षकप्रति पूर्व प्रहरी महानिरीक्षकपछि आयोग बायस भयो भनेर सोध्नुभयो। मैले भने हेर्नुहोस्, मलाई त यो बायस हो कि होइन मलाई त थाहा छैन, किनभने म आयोगको सदस्य पनि होइन, तर नेपाल प्रहरीले सहयोग गरेन है, विवरण उपलब्ध गराउन आइजी साहबलाई, पूर्व आइजीलाई पनि कति हामीले अनुरोध गर्दा पनि हामीले अपेक्षाकृत सहयोग पाएनौँ भन्ने कुरा आएको थियो, हो कि होइन? यहाँले पनि सुन्नुभयो होला, के अरे हाम्रो अध्यक्षबाटै त्यो कुरो आएको थियो होइन।
हो।
पछि पदाधिकारीहरूले पनि बोल्नु भएको थियो, जस्तो खोकाहरू सङ्कलन गर्नु पर्थ्यो प्रमाणको लागि, त्यो खोकाहरू ग्राह्य हुन्छन्, कुन हतियारबाट फायर भएको थियो, आर्मीबाट हो कि एपिएफबाट हो कि नेपाल प्रहरीबाट हो कि बाहिरबाट हो कि, किनभने त्यो बेलामा त धेरै विद्वानहरू बोले नि यो जम्मै हतियार चाहिँ बाहिरकोले हाने भनेर भने नि। अब के हो वास्तविकता थाहा पाउन पनि त ती बुलेट्सहरू चाहिँ नि सङ्कलन गरेर चाहिँ नि होइन तपाईँको ल्याबमा पठाउनु पर्थ्यो, त्यसको ब्यालिस्टिक जाँच हुन्छ होइन, त्यो कारणले गर्दा पनि हो कि भन्ने अनुमान पनि गरिएको छ कि हामीलाई अन्तिमसम्म पनि यो आयोगको कार्यकाल लम्बिनुमा पनि आयोग के अरे रिपोर्ट समयमा नआउनु, हामीले पटक पटक चाहिँ ताकेता गर्दा पनि त्यो हाम्रो आयोगको अनुरोधलाई चाहिँ नि के अरे थियो नि, अहिले पो गृह मन्त्रालयमा आयो। पल पलको चाहिँ राष्ट्रिय अनुसन्धान विभागको भूमिका त्यो बेलामा चाहिँ के थियो, भूमिका राम्रो थिएन होला, त्यही भएर चाहिँ चिफलाई पनि, त्यो बेलाको चिफलाई पनि कारवाही गर्ने भनेर सिफारिस भएको छ। मैले त्यो बेलामा त्यही 23 गतेको घटनाको बेलामा 23 गते नै घटना भइसकेपछि 12-15 वटा मिडियाका भाइहरू यहाँ आउनु भएको थियो म कहाँ है।
होइन, जस्तो यो आन्दोलन भड्काउने मुख्य जिम्मेवारी त केपी शर्मा ओलीको अभिव्यक्ति पनि हो नि, होइन र?
म
उहाँले हरेक कुरा अभिव्यक्तिहरू उच्छृङ्खल शैलीमै दिनुभयो हो नि, अब राष्ट्रको अभिभावक भएर भड्काउनु भयो हो नि।
होइन, त्यो त त्यसमा त कुनै शङ्कै छैन। मैले मात्रै त्यसमा त मैले मात्र भन्दिनँ, उहाँकै नेकपा एमालेकै जिम्मेदार पदाधिकारीहरूले नै बोल्नुहुन्छ नि, बोल्नुहुन्छ। यहाँसम्म भएन भने चुनावमा तपाईँ हामीले त समाचारै चाहिँ हेरे हो होइन, यहाँसम्म भयो कि निर्वाचन क्षेत्रमा के अरे उम्मेदवारहरूले सकभर चाहिँ पार्टी सभापति नआइदिए हुन्थ्यो, उहाँले चाहिँ नि के बोल्नुहुन्छ सर्लक्क अहिलेको के अरे भोट पनि हाम्रो घट्छ भनेर सकभर पार्टी सभापति नआओस् भनेर चाहिँ नि के अरे व्यक्त गरेको चाहिँ नि हामीले सुनेको होइन र न्युजमा हो त। उहाँ वातावरण बिगार्न केही पात्रहरूले पनि भूमिका चाहिँ खेल्नुभयो, त्यसमा कुनै शङ्कै छैन हेर्नुहोस् है। त्यसपछि पनि त घटना पछि पनि त अवस्थालाई चाहिँ नि सामान्यकरण बनाउनु पर्थ्यो नि होइन। आन्दोलन ठिक छैन, केटाकेटीको आन्दोलन हो, सब ठिक भइहाल्छ भन्ने जस्तो त्यो बेला कुराहरू आएको थियो, जुन चाहिँ नि आउन हुन्न थियो हेर्नुहोस् होइन, त्यो राम्रो होइन, त्यसरी आयो। त्यसले गर्दा नैतिक पदीय हिसाबले चाहिँ नि उहाँहरू पनि जिम्मेदार चाहिँ व्यक्ति हो हेर्नुहोस् होइन।
होइन, अब डिआइजी साहब, यो सिफारिस अनुसार साँच्चीकै दोषी देखिए भने अदालती प्रोसेसमा त जाला होइन, यसलाई कारबाहीको लागि सिफारिस यो सुरुवात मात्रै हो। यो कति वर्षसम्म जेल होला?
होइन, 10 वर्षसम्मको सजाय हुने भनेर त्यहाँ आयोगमा प्रतिवेदन चाहिँ नि बुझाइयो भनेर समाचार मैले हिजो सुने। तर एउटा के भन्दाखेरि मैले भने नि त्यो त एउटा प्रारम्भिक सूचना हो कि कार्की आयोग, कार्कीजीको त्यो आयोगको प्रतिवेदन सूचना हो गभर्मेन्टको लागि। यदि कारवाही नै गर्नुपर्ने अवस्था आयो भने, किनभने त्यहाँ त तपाईँको मृतक हिजो चाहिँ नि आन्दोलनमा मृत्यु भएका चाहिँ नि विद्यार्थी भाइ बहिनीको आमा पनि हुनुहुन्छ नि त्यहाँ त, अहिले अभिभावक पनि हुनुहुन्छ नि त्यहाँ त। संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीकै नेतृत्वमा भोलि सरकार बन्न जाँदैछ। अब पक्कै पनि उहाँहरूले यो कारवाही, यो प्रतिवेदनलाई त त्यत्तिकै चाहिँ नि होल्ड गरेर त राख्नुहुन्न होला। त्यो बेलामा त अनुसन्धानको लागि चाहिँ नि बुझाउने त नेपाल पुलिसलाई नै होला त्यो तपाईँको फाइल होइन, तपाईँको के भन्छ त्यसलाई, रिपोर्ट होइन, प्रतिवेदन, सरी, नेपाल प्रहरीकोमै जाने होला।
रिपोर्ट प्रतिवेदन।
त्यो बेलामा सरकारले चाहिँ नि ल गोएट भनेर भन्यो भने त अब सबैलाई जो जसलाई चाहिँ नि आरोप लागेको छ त्यो सबैलाई चाहिँ नि प्रहरीले बोलाउँछ। हेर्नुहोस्, अब यहाँ दुई किसिमको छ, तपाईँको फौजदारी अभियोग आकर्षित भएकाहरूलाई थुनुवा पुर्जी दिएरै चाहिँ नि प्रहरी हिरासतमा राख्नुपर्ने भयो। विभागीय कारवाही गर्ने भनेर तोकिएका अधिकृतहरूलाई, अफसरहरूलाई होइन, राष्ट्र सेवकहरूलाई चाहिँ नि स्पष्टीकरणबाट कारवाही सुरु गर्ने भयो, उहाँहरूलाई चाहिँ थुनामा राख्न नपर्ने भयो। यहाँ दुई किसिमको चाहिँ हुने भयो हेर्नुहोस्। अब त्यसले गर्दा अब सरकारले कसरी यो प्रतिवेदनलाई ग्रहण गर्छ अब त्यो हेर्नलाई धेरै दिन कुर्न पर्दैन।
अब भोलि देशले 35 वर्ष युवा प्रधानमन्त्री पाउँदैछ।
हजुर,
एक किसिमले देश अब यो बिग्रेको इन्जिन बिग्रेको गाडी जस्तो पनि भइरहेछ होइन। अब कुन ट्र्याकमा कसरी ड्राइभिङ गर्लान् युवा प्रधानमन्त्री बालेन शाहले?
हो, गाह्रो छ। गाह्रो छ भन्दाखेरि जनमत त अपार पाउनु भएको छ होइन, जनताको त सहयोग त उहाँहरूलाई त अभूतपूर्व छ होइन, जनताको सपना पनि अचाक्ली छ नि होइन। त्यत्रो उहाँहरूले बाचा पत्रमै कस्तो राम्रो राम्रो कुराहरू त ल्याउनु भएको छ, अगाडि सार्नु भएको छ। जनताहरूले अब कति त्यो बाचा पत्र हेरेर मत हाले वा नयाँ युवाहरू नै अब चाहिन्छ भनेर मत हाले, त्यो त हामीले पनि हेरिसक्यौँ होइन। अब उहाँलाई अब राष्ट्रिय स्वतन्त्र पार्टी को तर्फबाट प्राइम मिनिस्टर चाहिँ हुँदै हुनुहुन्छ, प्रधानमन्त्री, उहाँको मन्त्री परिषद र सिङ्गो पार्टीकै काँधमा ठुलो अभिभारा जिम्मेवारी भोलिबाट जाँदैछ। 36 वर्षीय चाहिँ नि अब के अरे युवा चाहिँ प्राइम मिनिस्टर हुँदैछ, पक्कै पनि अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ चासोका साथ चाहिँ हेरिरहेछ होइन।
युवा होइन। अब विशेष गरी यो के चासोले पनि हेरियो भने एक किसिमले पुरानाहरूले धर्म बेचेर खाए होइन, होली वाइन खाएर धर्म साटे भन्दै गर्दा रामनवमीको साइत जुराउनु अस्ति नैदेखि भोलिको साइत, विशेष गरी त अब तपाईँको त्यता बौद्ध गुरु हिन्दू गुरुहरू पनि उपस्थित हुने भए।
त्यसले
अब 108 जना तपाईँको स्वस्तिक वाचकको लागि 108 जना बटुक, अब मङ्गल वाचकको लागि तपाईँको 108 जना लामा गुरु, शङ्खपद गर्न 7 जना ब्राह्मण भनेपछि यो उत्सुकताका साथ हेरिरहेछन्। विशेष गरी रासोपाको यो घन्टी चाहिँ चर्चको हो कि कहाँको हो भन्थे, के झल्काउन खोजेको यो?
यो घन्टी कहाँको हो भनेर होइन, यो तपाईँको गुरु पुरोहितहरूलाई बोलाएर शुभ मुहूर्त होइन का साथ शपथ ग्रहण गर्ने भन्ने कुरा ठिक हो, तर यो चाहिँ नि नितान्त व्यक्तिगत कुरासँग सम्बन्धित हुन्छ जस्तो मलाई लाग्छ होइन। यी सम्पूर्ण चाहिँ नि प्रक्रियाहरू आफूले व्यक्तिगत तौरबाटै बाहिरै पुरा गरेर होइन शपथ ग्रहण मात्रै लिन आउनुभयो भने राम्रै हो होइन। अब यसलाई चाहिँ नि अब हेर्नुहोस्, यो के अरे धर्मगुरुहरू बोलाएर पुरोहितहरू 7 जना पुरोहित र धर्मगुरुहरू बोलाएर होइन शुभ मुहूर्तका साथ शपथ ग्रहण भन्ने कुरा जुन हिजो आयो नि, यो आउने बित्तिकै धेरै चाहिँ नि क्षेत्रबाट आलोचना पनि हुँदैछ होइन। अब शुभ साइत र अशुभ होइन, अशुभ र शुभ होइन, यो साइत चाहिँ नि हेर्ने चलन पनि छ होइन। अब त्यो उहाँको अब पार्टीले गरेको निर्णय होला, किनभने पार्टीभन्दा बाहिर गएर त उहाँले निर्णय त गर्न पाउनुहुन्न, किन बालेनको निर्णय भनेर त लिइँदैन, त्यसलाई त चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीकै निर्णयको रूपमा लिइन्छ होइन। ठिक छ, जे जसरी भए तापनि राज्य लिएर नागरिकले न्याय पाओस् के। अब हिजो 35-36 वर्ष धेरै हाम्रा दिव्य वर्षहरू खेर गएकै जस्तो त छ नि होइन, खेर गएकै जस्तो अर्थमा नेपाली नागरिकले लिएका छन्। अब चाहिँ नि राम्रो होस्, हाम्रो त शुभकामना छ।
सम्भव छ त्यो गर्न सक्छन्?
सम्भव हेर्नुहोस्, अब भोलि शपथ ग्रहण हो, सबै कुरालाई नेगेटिभ चाहिँ नि चस्मा लाएर हेर्न हुन्न होइन। 100 दिन त हनिमुनकै पिरियड हुन्छ, कामै गर्न सुरु गर्नु भएको छैन, आजकै दिनमा चाहिँ नि आलोचनाको पात्र बनाइनु हुँदैन। हामी पनि हेरौँ न, राम्रै हुन्छ होला, भएन भने फेरि तपाईँकै मिडियाबाट चाहिँ टिप्पणी गरौँला नि।
होइन, केही न केही गर्छन् कि अब कम बोल्नेले नै काम गरेर देखाउने हो भनिएको छ।
हो,
विशेष गरी त अब झापाबाट त्यो केपी शर्मा ओलीलाई चुनावमा बाजी मारेर आइसकेपछि हिडन मुभमा छन् के बालेन शाह, पुरै हिडन मुभमा के तयारी गरिरहेछन्, के खाका तयार गरिरहेछन्?
हजुर हजुर हो, अहिले झन्झन झन्झन खुल्नुपर्ने हो नि, झन्झन झन्झन खुल्नुपर्ने हो। हिजोका दिनमा अब प्रचार प्रसारमा हिँड्दाखेरि त 27 मिनट पनि बोल्नु भएन क्यारे होइन, 26 मिनट समथिङ समथिङ सेकेन्ड बोल्नुभयो उहाँले, 27 मिनट पनि बोल्नु भएन। अब हुन त भारतलाई नै हेर्ने हो भने मनमोहन सिंह 2 कार्यकाल प्राइम मिनिस्टर हुनुभयो, अब उहाँलाई एक्सिडेन्टल प्राइम मिनिस्टरको रूपमा लियो होइन। अब बालेनजीलाई नलिउँ, त्यो अर्थमा नलिउँ, के अरे मनमोहन सिंहले दुईटा कार्यकाल चाहिँ नि नबोलिकनै भारतको अर्थतन्त्रलाई आज यहाँ विश्वको चौथो अर्थतन्त्रमा ल्याइदिनु भएको छ होइन। अब उहाँको सुरुवाती चरणबाटै, सुरुवाती दिनबाटै उहाँलाई मूल्याङ्कन गर्ने क्रम चाहिँ सुरु हुन्छ होइन। अब हेरौँ, नबोलिकन त पनि त काम चाहिँ नि गर्न सकिन्छ होइन। अब उहाँको चाहिँ नि हेरौँ, अब झन्झन झन्झन खुल्नुपर्ने ठाउँमा झन्झन झन्झन चाहिँ नि हिडन भन्नुभयो नि, हिडन मुभमा देखिएको छ।
हिडन मुभमा के अझ कालो चस्माभित्रको हिडन मुभमा बालेन शाह भन्ने आउँछ क्या हेडलाइनहरू।
ठिक छ राजुजी, हेरौँ न, हेरौँ, केही समय त उहाँहरूलाई पनि त हेर्नै पर्छ नि हामीले होइन।
अन्तिममा केही मेसेज छ?
छैन, ठिक छ, हाम्रो त भोलिबाट बन्ने सरकारलाई शुभकामना छ। हिजो सम्बोधन नगरिएका के अरे जल्दा बल्दा विषयहरू तपाईँहरूले राम्ररी चाहिँ नि जनता र राष्ट्रको हितमा उजागर गर्न सक्नुहोस्, मेरो त यही नै शुभकामना छ।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद।